ओम मङ्गलम मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनो हरि। भित्र फुटाउने भनेर पहिले नै पानी नभएको ल्याउनु भएको छ, पानीले बिगार्छ भनेर।
कमल परेछ कि
सबैको प्रतिनिधित्व गर्दै अब यो के भयो, आजबाट डबिङ सुरु हुँदैछ, हरूको अब के भन्नुहुन्छ?
सबै मेरा भ्राताहरू, अब भ्राता डाइरेक्टर भ्राता अनि राइटर भ्राता, रचनाकार भ्राता, त्यसपछि भीम भ्राता, नकुल भ्राता, सहदेव भ्राता, सबै द्रौपदी, सबैलाई चाहिँ नमस्कार छ। अब आजदेखि हाम्रो डबिङलाई स्वराङ्कन भन्छ नि, स्वराङ्कन हुन लागेको छ। मेरा सबै भ्राताहरूलाई अनि
म त अनुज
अनुज अनुज अनुज भन्छ नि भाइहरू,
दाजुभाइलाई चाहिँ भ्राता भयो,
अग्रज अनुज भयो,
अग्रज त गइसक्यो मै हो। सबै अनुजहरूलाई अनि छोरी मान्छेहरूलाई ए भगिनीहरू, भगिनी कोही कोही त भगिनी पनि हो।
भगिनी भन्छ,
सबै भगिनीहरूलाई सबैलाई पुत्रीहरू सबै पुत्री बुहारी।
कि पुत्री,
अनि अडियन्सलाई चाहिँ
अडियन्स त भगवान् भइहाल्यो नि, फकाउनु पऱ्यो नि, भगवान् रूपी दर्शक भन्छ होइन, त्यो भगवान् भन्ने अब हेर्नु बोलाउने तरिका हो। फिल्म राम्रो भयो भने आइहाल्नुहुन्छ, अनि राम्रो बनाउनुपर्छ, पक्कै राम्रो भयो होला। नयाँ विषयवस्तु छ, सिनेमेटिक विषयवस्तु छ, भित्र धेरै पैसा हाल्नु भएको छ।
धेरै पैसा आउँछ कि आउँदैन दाइ?
हजुर, ज्योतिष त भाइहरू, हामी त आशावादीहरू।
धेरै पैसा चाहिँ आउँछ।
आउँछ होला पक्कै, राम्रो राम्रो हुनुपर्छ, सबैले मिहिनेत गर्नुभएको छ, सबैलाई शुभकामना।
अनि यो डबिङमा यसरी तामझाम गरेर यसरी मिडिया ल्याएर यो यसो पूजा गरेको त थाहा थिएन, यो चाहिँ के त?
फिल्मको प्रचार गर्ने तरिका जसरी भए पनि प्रचार गर्ने सिनेमाको होइन,
यति भएपछि फिल्म चल्छ भन्ने विश्वास।
शुभमुहूर्त त्यो
शुभमुहूर्त। यति गऱ्यो भने भोलि पर्सि हलमा गएर नमस्ते भन्नु पर्दैन होइन, यसले नै पुग्छ कि। तर हेरौँ, पर पुगेन भने चाहिँ हलमा जानुपर्छ, भित्र प्रड्युसरको पैसा त उठाइदिनु पऱ्यो है त।
भीमजीले बोल्नुहुन्छ जस्तो छ।
भीमजीले बोल्नुहुन्न, अब खानुहुन्छ,
भीमले
लड्डु खानुहुन्छ। यिनीहरूले बोल्छिन्, यिनीहरूले।
खै त अर्को पनि बाइट सुनौँ न त, द्रौपदीले के भन्नु?
द्रौपदी ल।
सुशील भाइ
द्रौपदी एकदमै नर्भस हुनुहुन्छ।
होइन होला।
होला।
भाइले के भन्नुभयो?
ए होइन,
द्रौपदीलाई चाहिँ महाभारतको स्टोरी कति थाहा थियो थिएन, अरू यो फिल्म कतिसम्म थाहा भयो?
यो फिल्म खेलेपछि थाहा भयो।
मलाई
त्योभन्दा अगाडि तपाईँलाई
अभियसली थाहा भइहाल्छ नि महाभारत, बच्चामा त्यो कार्टुनहरू कति हेरेको महाभारतको कार्टुन।
पछि सिँगै सिँगै चाहिँ आउँछ, पछि आउँछ।
दाजु म त हजुर आउँछु।
ए छोरीलाई
दुर्योधन दुर्योधनको
भीमलाई त सिँगै हो। भीम त लड्डु।
दुर्योधन यता। भीमले लड्डु खायो।
दुर्योधन कता हो?
यहाँ द्रौपदीले बोल्नै बाँकी छ, यहाँ क्रस भयो कि यो भएर।
अब यसो गरौँ न, यो खुवाइरहनु
आफै खाउँ।
आफै खानु मलाई चाहिँ।
अब यो एकछिन बोलेर अनि यता द्रौपदीले बोलेपछि
द्रौपदीको सकिसक्यो कि ल, कार्टुनको कुरा हुँदै थियो होइन, नोस्टाल्जिक अब बचपनवालामा, अनि कस्तो रह्यो त सुनाउन अब थोरै
द्रौपदी।
एक्सपिरियन्स एकदमै रमाइलो, हाम्रो एकदमै हाम्रो परिवारै भइसक्यौँ हामी, त्यो एउटा फ्यामिली भनौँ न। अनि एकदमै एक्साइटेड छु अडियन्सहरूले हाम्रो मुभी हेर्नलाई।
अनि पाँच पाण्डवको श्रीमती भएर खेल्दा के भयो?
एकदमै मलाई एकदमै खुसी लाग्यो। मलाई हाम्रो डाइरेक्टर सरले, प्रड्युसर सरले मलाई ट्रस्ट गरिदिनु भयो यो फिल्मको लागि। It's a very big banner movie र म माथि त्यति ट्रस्ट गरिदिएर चाहिँ मलाई कास्ट गर्नुभएकोमा I'm very grateful.
होइन, एउटा पति धान्न त गाह्रो छ, पाँचजना पति छन्।
पाँचजना कसरी धान्नुभयो तपाईँले?
हो, अलिकति अप्ठ्यारो थियो तर ठिकै छ।
कति गाह्रो हुने रहेछ?
एकजना हान्न त गाह्रो हुन्छ अब पाँच।
तर सबै बुझेका छन् होला होइन?
हजुर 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 एकदम। अब हाम्रो
दुर्योधनको सुनौँ।
के सुन्नु? पाँच पाण्डवमा डेफिनेटली अब एउटा एन्टागोनिस्ट क्यारेक्टरमा हामी अब इन्डस्ट्रीमा काम गरिरहेको छु मैले, र दुर्योधन पात्र इतिहासमा रचिएको खलनायक पात्र मध्येमा एक हुनुहुन्छ। त्यो पात्र आफूले काम गर्न पाउँदाखेरि, त्यो क्यारेक्टरलाई चाहिँ नि निभाउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। र ओभरअल टिमले जसरी मलाई चाहिँ नि दुर्योधनको क्यारेक्टरमा देख्नुभयो हाम्रो डाइरेक्टर, प्रड्युसर, राइटर्स उहाँहरूले, त्यसमा चाहिँ मैले आफै राम्रो काम गरेँ जस्तो लाग्छ र न्याय गरेँ जस्तो लाग्छ। सो होपफुली अब यो रिलिज भइसकेपछि दर्शकहरूलाई डेफिनेटली थाहा पाउनु।
मेरो अस्ति फिल्मको प्रचार प्रसारकोमा हामीले एउटा कार्यक्रम गरेका थियौँ, कमेडी सो, सीताजी नै हुनुहुन्थ्यो। त्यहाँ मेरो छोराले मैले रोस्ट हान्यो, मेरो बाबा पाँच पाण्डव भन्ने फिल्ममा भीम अरे, अनि हाँसे सबैजना। अनि बिचरा दुर्योधनले नि भन्छ तँ भीम, तँलाई मैले मार्नु कठैबाट मेरो जीवन भन्छ अरे भनेर उसले मलाई जोग हान्यो। म भीम भनेपछि कति रमाइलो होला त। म एकदम खुसी छु। र पाँच पाण्डवको सुटिङ विविध कारणले अलिक एकदमै धेरै खर्चालु पनि थियो, धेरै कलाकार भएको हुनाले अलिक टाइम लागेको थियो। तर आजभोलि चाहिँ यसो सम्झँदा हेर, पाँच पाण्डवको सुटिङ हुँदा सधैँ हरिदालाई भेटिरहनु पाउँथेँ, सबैलाई भेटिरहनु पाउँथेँ, बरु भइदिएर भए नि हुन्थ्यो जस्तो लाग्यो अहिले चाहिँ।
मलाई जति भेट्यो त्यति प्रोड्युसर
पैसा जान्थ्यो। र अहिले चाहिँ म यतिखेर चाहिँ अब दिपा दिदीलाई मिस गरिरहेको छु, किनभने मेरो जोडी दिपा दिदी हो। दिपा दिदी स्वास्थ्य लाभ गरिरहनु भएको छ, आज भइरहेको रमाइलो हुन्छ।
जोडी भनिरहँदा त दिदी नभन्नु पर्थ्यो कि।
अब चाँडै नै डबिङमा चाहिँ आउनुहुन्छ होला। मैले हिजो अस्ति कुरा पनि गरेको थिएँ, अब डबिङ सुरु हुँदो रहेछ, अब तपाईँ चाहिँ लास्टमा गर्नु भनेर भनेको छु। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद। रमाइलो भयो, युवाजीसँग काम गरियो, दाइसँग मेरो सबभन्दा पहिलो मेरो स्क्रिन सेयर मैले हरिदाईसँग गर्न पाएँ, त्यही नै हो।
झापाको गर्मी सेयर गरिदिनु भयो।
नवीन सरलाई धन्यवाद।
झापाको गर्मी झापाको गर्मी अनि
नरिवल पानी, हाम्रो नरिवल पानीको विशेषता छ त्यहाँ, एकदम धेरै खाइयो।
राइटर के भन्नुहुन्छ कि?
नमस्कार सबैजनालाई, हजुरहरू आइदिनु भयो त्यसको लागि धन्यवाद। यो चाहिँ अब पाँच पाण्डवको युधिष्ठिर, भीम अथवा द्रौपदी लगायत भनिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भन्दा यो युधिष्ठिरले, द्वापर युगको युधिष्ठिरले कलियुगमा देखेको महाभारत भन्न चाहन्छु म यसलाई है। अब यसलाई चाहिँ अडियन्सहरूले कसरी लिइदिनुहुन्छ हेर्नै बाँकी छ।
नेपालमा यो किसिमको, अझ भनौँ विश्वमै यो किसिमको यो लेभलको सिनेमा यो विश्वमै यो स्टोरीमा यो पहिलो नै सम्भवतः हुनुपर्छ। यो सिनेमा पाँच पाण्डव नेपालमा, पाँच पाण्डव पनि नेपालमा महाभारत रामायण भने जस्तै यो खालको पाँच पाण्डवलाई फिल्म सिनेमाको रूपमा लिएर आउन पाउँदा खुसी लागेको छ। सबै टिमसँग सहकार्य गर्दै अघि बढ्छु। तपाईँहरूको साथ सहयोग चाहिन्छ। धन्यवाद।
यत्रो अग्रज दाइहरूसँग काम गर्न पाएँ, त्यो नै सबभन्दा ठुलो एउटा एचिभमेन्ट जस्तो लाग्छ। यत्रो वर्ष पछाडि हरिदाई जस्तो महान कलाकारसँग दाइ यो यस्तै हो, म एकदम खुसी छु। पाँच पाण्डवले एकदमै राम्रो गरोस्, सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
I'm sorry, मैले कुटेको छु।
दरै कुट्नु भएको छ।
सबैजना लगभग लगभग समग्र कुराकानी चाहिँ यही नै हो होइन। एउटा चलचित्र हामीले बनाएको छौँ। आजदेखि चाहिँ अब औपचारिक रूपमा होइन डबिङ को अब शुभ मुहूर्त भनौँ न, आजदेखि चाहिँ डबिङ हामीले सुरु गऱ्यौँ। चलचित्र तिहारमा रिलिज हुन्छ र यसका जस्तो फर्स्ट लुकहरू चाहिँ, फर्स्ट लुक चाहिँ हाम्रो केही दिनमा हामीले आउट गर्ने अहिले हामी तयारी गरिरहेछौँ। आज चाहिँ हामी डबिङबाट चाहिँ सामान्य एउटा हुन्छ नि यसो भेटघाट जस्तो, अब सुटिङपछि हामी अलिकति आफ्नो आफ्नो काममा बिजी पनि थियौँ अनि आज यसो भेटघाटको लागि मात्रै हामी भेट भएको छौँ। अझ यसका चाहिँ अपडेटहरू, यसको जुन पब्लिसिटीको अपडेटहरू चाहिँ हामी फेरि गर्दै जान्छौँ। त्यस्तो धेरै बोल्न पर्ने छैन, पछि अब सिनेमामै हामीले बोल्छ, सिनेमा नै बोल्छ।
दाइले लड्डु खाइसक्नुभयो, अब दाइको मिठो कुरा।
गुलियो मुखले।
गुलियो।
नेपालकै उत्कृष्ट डबिङ स्टुडियोको रूपमा निर्माण गरिएको डल्बी थिएटर हो, डल्बी साउन्ड गर्ने ठाउँ हो। त्यहाँ हामीले डबिङको कार्य सुरु गर्दैछौँ। यो चाहिँ नेपाली सिनेमाको लागि पनि एउटा महत्त्वपूर्ण टेक्नोलोजी भित्रिया हो है। यो चाहिँ एकदमै प्रमिनेन्ट चिज हो।
कि डबिङमा थोरै डाइलग जान्छ?
यहाँ जान्छ होला।
सबभन्दा यी डाइलग
हृदयको एउटा
यहाँ एउटा ऊ डबिङ पनि हुन्छ होला नि।
उता खिचौँ अब, उता
उतापट्टि।